फुलमाला सल ओढाएर स्वागत गरिदिनु हार्दिक अनुरोध।
ल हजुर, एकदम बधाई छ है हजुरलाई।
यता हेर्नुहोस् न। जिनी यता। यहाँ।
दाइ।
लगाइदिनु, सबैले लगाइदिनु, दिदीबहिनी सबैले लगाइदिनु न। सबैले लगाइदिनु न। सबैले लगाइदिनु, सबैले पालै पालो। सबैले लगाइदिनु। अझ हाम्रो प्रोग्राम हुन 15 मिनट बाँकी छ, बिस्तारै लगाइदिनु। खाँदैछ? ल, हजुर। ल नि, हजुर, लगाइदिनुहोस्। दिदी, हाम्रो वान अफ the एकदम वरिष्ठ समाजसेवी हुनुहुन्छ। ए हो। खै? परिचय
गराउनुहोस् है, परिचय।
हजुर।
अघि चन्द्र दाइले भने जस्तो आइसिसी प्रेसिडेन्ट हेर्न पाउँ।
ल, छिटो छिटो गर्दै बहिनी, छिटो।
एकदम बधाई छ है। आइसिसी प्रेसिडेन्ट आमा भनेर।
दिदी, मेरो श्रीमती है। ल, ताली, ल। अब यसो गरौँ, हामी दिदीबाट दुई शब्द छोटो मिठो कुरा सुनौँ। ल, यसो गरौँ, तपाईँले छिटो लगाइदिनु त, अनि दिदीबाट 2 मिनट गरौँ, अनि हामी त्यसै प्रोग्राम जाउँला। छिटो छिटो लगाइदिनु।
अब चाहिँ अध्यक्ष हुनुपर्छ है। हो नि।
ल, यसो गरौँ। एकछिन है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू। एकछिन। दाइ, एकछिन, एकछिन है। दिदी, तपाईँ एकछिन। म हाम्रो अनि परिवार भान्जी र एनआरएनयुकेका आइसिसीका महिला सचिव टिका दिदीलाई दुई शब्द राखिदिनु भनेर म हार्दिक अनुरोध गर्छु। ल, प्लिज। एकछिन सुनिदिनुहोस् ल, एकछिन। एकछिन सुनिदिनुहोस् ल।
नमस्ते, धन्यवाद हाम्रो भाइलाई, हेम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र घोन्टे गोदाने समाज युकेका संस्थापक अध्यक्ष आदरणीय मामा चन्द्र मामाज्यू र घोन्टे गोदानेका सम्पूर्ण सल्लाहकारज्यूहरू, कार्यवाहक उपाध्यक्ष भन्नुभयो होइन, कुमार, उपाध्यक्षज्यू र घोताने समाजका आमा समूहका समूह अध्यक्षज्यू चाहिँ व्यस्त हुनुहुन्छ अरे, मैले पनि भेट्न पाएको छैन पितम्बरजीलाई। र घोताने समाजका महिला विभागका चेलीबेटी समूहका महिला प्रमुख, महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, मेरो मावली खलक भन्न चाहन्छु र आदरणीय मेरो आमा र यहाँ उपस्थित सम्पूर्ण घोन्टे घोताने समाजका सम्पूर्ण मावली, मामाहरू, सोल्टीहरू, म र छ्यामा, ङोल्सीहरूमा चाहिँ म नमस्कार भन्न चाहन्छु। र बिहानदेखिको मिटिङले गर्दा म अलि थाकिरहेको छ। 9 बजेबाट 12 बजेसम्म महिला संयोजकज्यूहरूले चाहिँ मिटिङ राख्नु भएको थियो। त्यो बैठकको सञ्चालक चाहिँ मैले नै गरेको कारणले गर्दा 3 घन्टा मिटिङ सम्पन्न भएको छ। गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको महिला संयोजकज्यूहरूले राख्नुभएको मिटिङ र 12 बजेदेखि अघि 6 बजे मात्रै हाम्रो आइएसको चाहिँ अफिस बेररको चाहिँ बैठक थियो। त्यो बैठक जुमबाट थियो दुइटै बैठक, तर त्यो दुइटै बैठक चाहिँ सम्पन्न भएको छ। र म यहाँहरू सम्पूर्णमा चाहिँ मेरो मावली प्रति चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैजनाको माया ममताले चाहिँ म 10औँ महाधिवेशनमा महिला सचिव भएको छु र म गैरआवासीय नेपाली सङ्घमा हङकङको दुई कार्यकालको अध्यक्ष र विभिन्न पदमा बस्दै जाँदाखेरि चाहिँ 15 वर्षमा 14 वर्ष पछाडि म चाहिँ एनआरएन अभियानमा लागिसकेपछि चाहिँ मैले चाहिँ एनसिसी हङकङको अध्यक्ष भएँ र अहिले चाहिँ म 21-23को लागि महिला सचिव। र म के भन्न चाहन्छु भने मैले बारम्बार भन्दै आएको कुरामा चाहिँ महिला मध्येमा चाहिँ महिलाहरूलाई धेरै अगाडि बढ्न चाहिँ चुनौती पनि छ। हामी मोल्स्यो यहाँ निवर्तमान अध्यक्ष एनआरएन युके, एनसिसी युकेको, एनसिसी मध्येमा चाहिँ ठुलो एनसिसीमा चाहिँ एनसिसी युके चाहिँ हामीले भन्ने गर्दछौँ र हो पनि, एनसिसी युके ठुलो एनसिसी हो। ती ठुलो एनसिसीको अध्यक्ष गरिसक्नुभएका हाम्रो पुनम सोल्टिनी मोल्स्यो पनि यहीँ हुनुहुन्छ। महिलालाई धेरै गाह्रो पनि छ, तैपनि हामी महिलाहरू एनआरएन अभियानमा विशेष गरेर हामी गुरुङ महिलाहरू पनि अगाडि बढ्दै गर्ने क्रममा चुनौती पनि छ, हामीलाई गाह्रो पनि छ, तैपनि आइसिसीमा अहिले महिला सचिव पदमा चाहिँ निर्वाचित भएको छु। र यहाँहरूले चाहिँ मैले यो 6-7 महिना चाहिँ चुनावी प्रचार प्रसारमा चाहिँ मैले युकेको सबै प्रमुख गुरुङ युकेको अध्यक्ष हिताजी भाइ लगायत आदरणीय मामा चन्द्र मामा लगायत सूर्य भाइदेखि लिएर दिलराज भाइदेखि लिएर हाम्रो हेम भाइ अनि त्यसपछि आएर इन्द्र घोताने भाइ लगायत सबैलाई मैले चाहिँ अब अध्यक्ष पितम्बरजी पनि आउनुभएको छ। घन्टे भुटानी समाजको अध्यक्षजीलाई फेरि पनि नमस्कार भन्न चाहन्छु र यहाँहरूको साथ सपोर्टले चाहिँ म अहिले आइसिसीको महिला सचिव भएको छु। सम्भवतः मैले चाहिँ यहाँहरूको विश्वासलाई मैले चाहिँ तोड्ने छैन। मैले अहिलेसम्ममा चाहिँ म धेरै बोल्नुभन्दा पनि काम गर्न रुचाउने मान्छे र काम पनि गरी पनि राखेको जस्तो लाग्छ आफूलाई। र यो सचिव पदमा चाहिँ मैले चाहिँ आफ्नो पद लिइसकेपछि मैले जिम्मेवारी चाहिँ निभाउने छु भन्ने प्रतिबद्धता पनि मैले यहाँहरू समक्ष राख्न चाहेँ र मलाई खुसी लागेको छ। मेरो मावली समाजमा चाहिँ मैले युकेमा आएर पनि मैले आफ्नो मावली संस्था घन्टे भोटाने समाजको सम्मान पाएको छु, यहाँहरूको आशीर्वाद माया पाएको छु। यो आशीर्वाद सम्मानलाई चाहिँ म सधैँभरि चाहिँ म शिरोपर गरेर अगाडि बढ्नेछु र मेरो यो सामाजिक अभियानमा यो सम्मान यहाँहरूको मायाले चाहिँ धेरै अझै पनि मलाई चाहिँ ठुलो चाहिँ हौसला मिल्नेछ भनेर भन्न चाहन्छु। र म धेरै नबोलिकन अलिकति थाकेको पनि भएको कारण, थाकेको भन्नाले चाहिँ अलिक प्रिपेयर पनि थिएन, त्यो कारणले गर्दाखेरि म फेरि पनि आइएसमा अहिले चाहिँ म महिला सचिवमा रहिरहँदाखेरि चाहिँ यहाँहरूको अझै पनि मेरो कार्यकाल सफल हुनको लागि यहाँहरू सबैजनाको चाहिँ साथ सहयोगको आवश्यकता पर्छ। यहाँहरूको मायाले यो ठाउँमा छु। फेरि पनि कार्यकाल सफल गर्नलाई यहाँहरूको माया सद्भाव चाहिँ को आवश्यकता पर्दछ र यहाँहरू सम्पूर्णले फेरि पनि मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म छोटो बोल्दै फेरि पनि यो सबै वातावरण सिर्जना गरिदिनु हुने घन्टे भोटाने समाज युकेका अध्यक्ष लगायत संस्थापक अध्यक्ष आदरणीय मामा चन्द्रबहादुर गुरुङ लगायत हाम्रो वर्तमान निवर्तमान अध्यक्ष, महिला प्रमुख लगायत सम्पूर्ण मेरो सोल्टिनीहरू, छ्यामाहरू लगायत मामाहरू, सोल्टीहरूप्रति म हार्दिक आभार प्रकट गर्दै यहाँहरूको सम्मानलाई म एकदमै हृदयमा राख्दै फेरि पनि म युके बस्दासम्ममा चाहिँ यहाँहरूसँग सम्भव भएसम्म म यहाँहरूसँग फेरि पनि भेट्ने प्रतिबद्धता जाहेर गर्दै यो साथ सपोर्ट, यो सम्मानको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल,